छेक्यो होला त्यहाँ। भयो
पानी रे छेको होला तपाईँलाई त।
मेरो क्यामेरा त्यहाँ त। आमाले अलिक बिस्तारै पक्रिनु है ल।
बिस्तार त पक्रेछु नि,
ओके।
भयो।
धर्म गर्छु र अब बिस्तारै पक्रिन्छु र।
तपाईँको मम्मी जस्तै हो उहाँ, तपाईँको मम्मी हो?
हो।
थाहा छ त, मम्मी जस्तै हो भनेर थाहा छ त।
ए हो, हेर्नुहोस्। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यहाँ धरानको घोपा क्याम्पमा चाहिँ यी नानीहरूलाई उपचार गर्नको लागि लिएर आयौँ।
पछाडि चाहिँ केले तानेको? उयो
डाक्टरले जुन औषधि खाँदै थियो अब डबल खानु भनेर पनि सल्लाह दियो।
त्यहाँ यहाँ छोइराख्नु है त।
पहिला एउटा मात्रै खाँदै थियो, त्यही औषधि अब डबल क्या, एकै सालमा दुईवटा ट्याब्लेट खानु भनेछ।
हजुर।
अनि छिट्टै निको हुन्छ भनेर सल्लाह पनि दिनुभयो। अनि धेरैले चाहिँ अब धामी झाँक्री पनि लाउनु भन्नुभयो होइन।
हजुर। हजुर।
अनि यसो गुम्बामा लामाहरूलाई पनि देखाउनु भन्नुभयो। हामी त्यतातिर पनि जान्छौँ, एउटा मनको सन्तोक नि त होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा हामी त्यता पनि जाँदैछौँ। र बुवाले बिहानैदेखि मलाई फोन गर्नुभएको होइन, बुवा म आउँदैछु है, आउँदैछु
हजुर।
गर गर्नु त के हुँदो रहेछ यहाँ?
भने, आउँदैछु आउँदैछु भने, ऊ हेर्नु त। र
एकछिन बाबु, एकछिन।
त्यो लाउनु हुँदैन अरे क्या।
एउटा कुरा के भन्न चाहन्छु भने, यी बुवा र आमाले यी नानीहरूलाई देख्ने बित्तिकै अँगालो मार्नुभयो, कति आफै पनि भावुक हुनुभयो। खास भन्नुपर्दाखेरि यो नानी अहिले यसरी चञ्चल गरिरहेको देख्नु भएको छ होला, तर यिनै नानीले त्यो जङ्गलमा दाउरा बेचेर यी दुईजना भाइ र बहिनीलाई यतिसम्म हुर्काएको होइन।
लोचो कति तँलाई जे पनि हुँदैन, कापी बोक्नुपर्छ
तर यी नानीको अब यो अवस्था कसरी हुन पुग्यो भनेर त्यहाँको स्थानीयहरूलाई सोद्धाखेरि यी नानीले पाउनु नपाउनु दुःख त पायो पायो, तर मानसिक रूपमा यातनाहरू पनि धेरै पायो क्या। त्यो भएर यी नानीको अवस्था यस्तोसम्म पुग्यो।
हजुर।
यी नानीलाई कसैले यसरी बनाएको होइन। अब योसम्म पुग्दाखेरि 14 वर्षको नानी योसम्म पुग्दाखेरि सायद कसको मन रुँदैन होला र यी नानीहरूको भविष्य डल्लै छ है। त्यो भएको कारणले गर्दा पनि हामीले यी नानीहरूको भविष्य बनाइदिनुपर्छ समाजमा बसिसकेपछि भन्ने हामीलाई लाग्यो र हामी यसरी नै अभियान जोड्दै गयौँ र बुवा पनि जोडिनु भयो। बुवा नमस्कार छ हजुरलाई।
नमस्कार।
हजुर त यो नानीहरूलाई देख्ने बित्तिकै, आमालाई पनि नमस्कार।
हजुर।
बुवा त नानीहरूलाई देख्ने बित्तिकै भावुक हुनुभयो।
हामी त बिहान हेर्दै थियौँ अनि नम्बर दिइरहनु भएको रहेछ, अनि त्यतिखेर नै फोन गर्दाखेरि हजुर उताबाट आउँदैछु भन्नुभएको थियो।
हजुर हजुर हजुर, आउँदै थियौँ। हजुर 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 हजुर।
हजुर।
बुवाको के नाम पर्यो?
मेरो सुरजबहादुर तामाङ,
अलिक पर्दा
सुरजबहादुर तामाङ है, नेगी।
तामाङ नेगी।
हजुर, कान्छा आउने यता, यता आउनु ल, यो भाँचिन्छ ल फुल।
उठ्ने बेला चाहिँ
ओके, यहाँ उभिनु। हजुर हजुर, हजुरले भिडियो हेर्नु भएको थियो?
म भिडियो
हेरेँ नि, अहिलेसम्म हेरिरहेको थियौँ।
हजुर हजुर,
नानीहरू आउँदाखेरि अहिले बन्द गरेको, अहिले
म प्रत्येक दिन तपाईँको भिडियो
ए
क्याम्पमा ल्याएको,
हेर्छु। म
हजुर
बिस्तारै त
बोलेको,
हजुर हजुर,
गरिदिन्छु नि यस्तो।
खाना खाएको सबै हेरिरहेको थियौँ।
अनि
तपाईँको भिडियो हेर्ने हेरेको धेरै वर्ष भयो।
अब मलाई सोधेको छ पैसा नि म भनिहाल्छु।
ए धेरै वर्ष भयो।
जहाँ तपाईँको आसाममा एउटा चेलीले लानुभयो, त्यहीँदेखि चाहिँ मैले सुरु गरेको।
ओहो हो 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 हो, हजुर हजुर
म तपाईँको भिडियो एभ्री डे हेर्छु।
तिमी चाहिँ
हजुर हजुर हजुर। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
यति रिस उठेछ कि मलाई,
आमाको नाम त के भन्नुभयो?
रेणुका,
रेणुका तामाङ।
रेणुका तामाङ।
यति रिस उठेछ कि
हजुरको?
मेरो सुरजबहादुर तामाङ नेगी, नेगी।
सुरजबहादुर तामाङ नेगी है। र उहाँहरूले यहाँ घरमै बोलाएर यहाँ सहयोग रकम होला सायद कति जति होला?
50,000।
50,000। वाउ, एकदमै धेरैभन्दा धेरै धन्यवाद हजुरलाई।
यो नानीलाई दबाई खानुको लागि बाबु।
ल हेर्नुहोस्,
थाप एकचोटि उहाँले पनि थाप्नु, मिनाले थाप्नु दिनु त,
अलिक डर ताली बजाऊ न।
आना बस कान्छा, यहाँ बस। ल मिना
मिनाले थाप्छ है, थाप्दैन।
तपाईँ बोल्नु न।
बाबाले दिनुभएको बाबाले।
मिना मिना, यी बाबाले दिनुभएको पैसा लो, तपाईँ चाँडो निको हुनु ल।
तिमीलाई यो दबाई खाने पैसा ल।
हो, राम्रो हुनुपर्छ ल।
ल राम्रो चित्त जाति होस्, राम्रो होस्।
यो पैसा चाहिँ कसलाई दिनु भन्नु अब तपाईँ?
राख्नु राख्नु, यहाँ राख्नु राख्नु, यहाँ राख्नु राख्नु त।
तिमी राख्ने दबाई खानुपर्छ क्या
लु बस्नु।
ओके,
छोडिदिनु छोडिदिनु भाइ, भाइ दिदीलाई छोड्नु, दिदीलाई छोड्नु।
है।
ए भाइ यता यहाँ चिप्लिन्छ, त्यहाँ लड्छ है।
फोटो खिच्नु त एउटा त्यहाँ मलाई।
ल ल, अब यी नानी चाँडैभन्दा चाँडो निको हुन्छ मैले आश राखेको छु र यसरी नै सरसहयोग जुटेपछि यी नानीहरूको पनि भविष्य राम्रो हुन्छ भन्ने मैले आश गरेँ है।
हजुर
त्यो त राम्रो हो क्या,
र हाम्रो ए च्यातिन्छ है, च्यातिन्छ हाम्रो हो।
उपचार गर्ने पैसा हुँदैन।
1 2 3 4
र हाम्रो आमा र बुवा हेर्नुहोस्। ए ए ए यहाँ ल्याउनु त, च्यातिन्छ।
1 2 3 4
खै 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 च्यात्छ हौ बिचरा।
यहाँ आफूलाई यहाँ टाउको चिलाइरहेको छ, तपाईँ त्यो के भन्दा छ है?
एकछिन एकछिन एकछिन, ल ल ल ल एकछिन ल ल।
1 2 3 4 है।
ओके बाबा यहाँ आउनु अलि।
बाबा है, बुवाले त सधैँ हेर्नु हुँदो रहेछ बिचरा। अन्त यो नानीहरूले देख्ने बित्तिकै बुवा यस्तो भावुक हुनुभयो, म आफै कस्तो अचम्म लाग्यो। हुन त यो नानीहरूलाई सुरुमा देख्दाखेरि हामी पनि भावुक भएको थियौँ है, अर्को घरतिर बस्नु होइन, अब त्यस्तो हुँदाखेरि।
सुन्नु है त, म बोल्छु एकचोटि। अब
अब बोल्नुहोस् त।
उयो मलाई रहर लाग्ने चाहिँ के थियो भने होइन, बुढो मान्छेको सेवा गर्नु मन लाग्थ्यो क्या धेरै जस्तो।
अँ हो, अँ
ल।
त्यसपछि मैले अनि ईश्वर पिता मलाई के भएको छ हेरिदेऊ है तिमी आफै भनेर मैले भनेँ कि, त्यो भनेपछि त ईश्वर पिताले त मलाई तँ शिवको भक्त नभन् त तँलाई के भन्दो रहेछ भनेको थियो त।
अँ
भरे गु पो भनेको, तर लाजले म भुतुक्कै भइहालेँ साथीहरूको अगाडि।
ठिकै छ होइन, यो नानी बिरामी छिन् होइन, अब बाँकी कसरी हुन्छ के गर्नु होइन, यस्तै छ।
त्यही भएर चाहिँ हो क्या, मम्मीले भन्थ्यो मलाई ओके ओके भनेर भन्नुभन्थ्यो, मैले त ओके भनेको, नो thanks भनेको, के हो के हो, नो thanks भनेको कसैलाई के
हेर्नु न यो कति राम्रो नानी पो त, हेर्नु त यस्तो 4-5 दिन भयो।
मैले अनुको बारेमा पनि यसो कोसिस गरेका थिएँ,
मिना लु, मतलब मेरो नाम मिना
हजुर
त्यति बेला अलिक सन्चो भएन मलाई क्या तपाईँको।
होइन,
हजुर हजुर
म सुरुदेखि हेर्दै थिएँ तपाईँहरूको सब कसरी कसरी लानुभयो, कहाँ कहाँ जानुभयो।
हजुर हजुर ओहो हो हो।
बेबीहरू किन गराउँछ आज म
र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आमाको नाम के पो भन्दै हुनुहुन्थ्यो?
कसलाई बेबी मनपर्छ?
रेणुका तामाङ, सुरजबहादुर तामाङ,
रेणुका तामाङ अनि सुरज तामाङ, सुरजबहादुर तामाङ नेगी बुवा आमा हुनुहुन्छ।
नेगी।
उहाँहरूले घरमै बोलाएर रु 50,000 चाहिँ यही नानीको उपचार खर्च, अनि अब कति लाग्छ त उपचार खर्च, अब साइकोलोजिस्ट डक्टरसँग चाहिँ आज कन्सल्टेन्स गऱ्यौँ होइन, र काउन्सिलिङ गर्दाखेरि चाहिँ नानीको लागि चाहिँ चाँडैभन्दा चाँडो निको चाहिँ हुन्छ, तर औषधि चाहिँ नटुटै खानुपर्छ, अलिक लङ टाइम खानुपर्छ भनेर सल्लाह पनि दिनुभयो होइन।
गरौँ के भएको छ के भएको ओके
अनि त्यसपछि यी दुईजना भाइहरू बोर्डिङ पढ्छौँ भन्छ हो क्या, यी नानी दुईजना अब बोर्डिङ स्कुल पनि लगाइदिनु छ होइन।
तपाईँ छटपट छटपट गरिरहनु भएको छ।
अब कसरी हुन्छ स्कुल जम्प गराएर हुन्छ कि सुरुमा बेस कसरी बसाउने होइन, त्यतातिर नि सल्लाह गर्नु छ बुवामा है।
उता डिउलाई हेर्नु त, तपाईँ मपट्टि नफर्किनु, उता उत्तापट्टि फर्किनु,
म अरू चिजको लागि तपाईँहरूलाई सम्पर्क राख्दै
हजुर
नो उता उता उता
गर्छु।
हुन्छ हुन्छ बुवा,
अझै लु
अब यिनीहरूको भविष्य त अब त्यो एक दिन दुई दिनले हुने कुरा होइन है।
हो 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 हो, बसाउनै चाहिन्छ,
आर्थिक अवस्था त निकै चाहिन्छ है।
कतालाई
बसाउने केही चाहिन्छ।
सायद म सक्यो भने त्यहाँ पनि आउँछु होला।
घोपा क्याम्पदेखि यहाँ घोपा क्याम्पमै छौँ, तर दाईको चाहिँ हाम्रो रामप्रसाद दाई हुनुहुन्छ, उहाँको घरमा जाने, उहाँको जस कोठा जान्छौँ ल, तपाईँहरू आउनुहुन्छ होला नि होइन बाइकमा? ल हुन्छ हुन्छ, खालि उता सर्नु त। ल ल हुन्छ, ल जाउँ है। हामी चाहिँ अहिले आइम मिना बहिनीलाई लिएर G2 Ramprasad Rai भन्दा चिन्नु भएन, रामदाई भन्दै चाहिँ चिन्नु भएन।
के गरिरहन्छ मलाई थाहा छैन।
के लु गीत गाउनु त, गीत गाउनु त।
के भनौँ, गीत गाउनु भोलिभरि गाउँछु क्या म।
ए हो ल जाउँ, भोक लाग्यो?
भोक लागेछ र त म भोक लागेछ भन्छु त, अनि नभोक लाग्नेहरूलाई सोध्नु त के भएको थियो सबैजना।
अँ ए आयो हो यो भित्र। आमा ए टिभीमा पो हेर्दै रहेछ, ए हेरौँ त बिचरा, हेरौँ त। ए हिजोको भिडियो आमा मैले नि हालेको थिएँ, मैले नि हालेको थिएँ। अँ यो एङ्गल मेरो। अँ लुकायौँ लुकायौँ।
अनि मलाई पनि
ल ए ल ल हिँड्नुहोस् हिँड्नुहोस्। ल दाजु धन्यवाद हजुरलाई। ल ल ल ल ल ल ल ल ल। र हामी त्यहाँ बाइक लिएर जान्छौँ, अनि त्यसपछि जान्छौँ शिवशक्तिकोमा, र उहाँ गुरुलाई हामीले भिडियो कल गरेको थियौँ, तुरुन्तै लिएर आउनु भनिसकेपछि उहाँलाई लिएर आउनु भन्नुभएको छ है।
तर तपाईँहरूलाई यस्तो क्या चस्मा लाएर हेर्नु त।
चस्मा लाएर हेर्नु, ल ल ल ल चस्मा लाएर हेर्छु ल। अनि चाँडै ठिक हुन्छ भनेर पनि भन्नुभयो डाक्टर साहबले। र धेरैले चाहिँ गुरुकोमा पनि लानु भनेपछि हामीले चाहिँ शिवशक्ति गुरुकोमा पनि लिएर जाने तयारी गरिरहेका छौँ यो नानीलाई। कतै अब मनको सन्तोक ठिक हुन्छ कि भन्ने होइन, र साथसाथमा अब यी नानीहरूलाई पनि स्कुल लगाउनु छ, पढाउनु छ, यिनीहरूको भविष्य पनि राम्रो बनाउनु छ हामीले है। त्यो भएको कारणले गर्दा एकदमै चिन्ताको विषय रह्यो। र यहाँ धरानमा आइसकेपछि उहाँहरूले पनि भिडियो, उहाँले होइन उहाँको मम्मीले चाहिँ होइन, मम्मीले भिडियो हेर्नुभएको रहेछ, अनि यहाँ घोपा क्याम्प आएको थाहा पाउनु भएको रहेछ, अनि यहाँ पठाउनु भएछ है। र केही सहयोग रकम पनि लिएर आउनुभएको छ। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ।
नमस्ते दाइ, मेरो नाम स्वेच्छा योगी।
के नाम हजुरको? के भन्नुभयो?
स्वेच्छा योगी।
स्वेच्छा योगी।
योगी हजुर।
हजुर मम्मीले भन्नुभयो हजुरलाई?
हजुर, मम्मीले भिडियो देख्नु भएको रहेछ नानीको, अनि मम्मी चाहिँ यस्तोतिर डोनेसनहरू गरिरहनुहुन्छ क्या प्रायः, अनि उहाँहरूलाई एकदम माया लागेर चाहिँ गइदिनु भनेर हामीलाई पठाउनु भएको।
अह ए हजुर हजुर हजुर। ए मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी अहिले हङकङमै हुनुहुन्छ।
आहा, के नाम हो मम्मीको?
मम्मीको नाम शारदा योगी।
शारदा योगी है।
हजुर।
आहा, शारदा योगी आमालाई पनि एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यी नानीहरूको भविष्य उज्जवल बनाउनु पर्छ है भनेर सबैले चिन्ताको विषय लिँदै गर्दा तपाईँले आज यो सहयोग रकम दिँदै गर्दा पक्कै पनि यी नानी पनि ठिक हुन्छन् अनि यी दुईजनाको पनि भविष्य राम्रो बन्छ होला भन्ने हामीले आश राख्दै यो भिडियोहरू पस्किरहेका छौँ है। उहाँ त हजुरको छोरी हुनुहुँदो रहेछ स्वेच्छा योगी होइन, र उहाँ स्वयं आएर चाहिँ सहयोग रकम दिँदै हुनुहुन्छ। अनि मम्मीले अरू के के भन्नुहुन्थ्यो?
मम्मीले गएर दिनु भन्नुभयो। अनि अब यसरी सहयोग गर्नुपर्छ, अब अरूहरूलाई पनि, अब उता मेरो अरू आफन्तहरूलाई पनि भन्नुभएको छ, पठाउनु भएको छ होइन।
अँ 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 हो हो। ए हजुर हजुर।
अनि उहाँहरूको चाहिँ अब सानै हुनुहुन्छ नि त, अनि म पनि एक्लै छोरी हो, अनि मम्मीलाई चाहिँ यस्तो कुरा साह्रै माया लाग्छ क्या नि, त्यही भएर।
अँ अँ हजुर हजुर, शारदा योगी होइन हजुरको मम्मी चाहिँ।
हजुर हजुर।
अनि कान्छा, धरान कस्तो लाग्यो?
हजुर ठिक लाग्यो।
ठिकै लाग्यो?
पहिलोचोटि कि दोस्रोचोटि हो?
पहिलोचोटि हो,
पहिलोचोटि हो? कहिले धरान आएको थियो?
आएको थिएन।
थिएन है। र तपाईँहरूलाई यसो हेर्नुहोस्, सहयोग रकम लिएर यहाँ आउनुभएको छ दिदी होइन, अनि उहाँको मम्मी हुनुहुँदो रहेछ हङकङमा, शारदा योगी है। के भन्नुहुन्छ तपाईँ?
उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो तपाईँ चाहिँ हो? ए नानीहरू बोर्डिङ पढ्ने होइन?
अगाडि
कहिलेदेखि जाने होला नि अब?
खोइ दिदी ठिक बनाएपछि जाने।
हो ल ल ल, चिन्ता नगर्नु, चाँडो आउँछ, त्यो दिन पनि आउँछ है। ल हाम्रो रविकिरण अध्यक्षज्यू। हजुर।
होइन, ठिकै छ। अब हामीले अघि एडमिट गऱ्यौँ, हस्पिटलमा लग्यौँ। म आफै स्वयं 1.5 घन्टा चाहिँ डाक्टरको काउन्सिलिङ सुने।
हजुर हजुर
अनि अनु बहिनीले, सरी, हाम्रो मिना तामाङले चाहिँ 5 दिन पछाडि फेरि ल्याउनु छ हामीले।
हजुर हो हो हो
अनि 5 दिन चाहिँ तपाईँले साथमै राखेर गीत सित गाइदिँदै, रमाइलो गराइदिँदै डुलाउनु भयो भने राम्रो भन्नुभएको छ।
हजुर हजुर
अनि त्यही चाहिँ हामी गरिरहेको छौँ।
ए ए ए ए
अनि अहिले हामी सहयोग पनि जुटाइरहेको छौँ।
हो हो। ल यो नानी हुनु त म साँचो कुरा भन्छु, यो नानी लगभग 3-4 दिन अगाडि राम्रो थियो, एकदम राम्रो कन्डिसनको मान्छे हो, तर एक्कासी यो बहिनीलाई यो किसिमको भयो कि त्योभन्दा पहिला चाहिँ उहाँ बिरामी नै थियो, औषधि सक्यो, औषधि खानु छोडेपछि यो नानी बिरामी भएको हो क्या खास चाहिँ। ल त्यो चुडिन्छ। ल ल हजुरले सहयोग रकम लिएर आउनु भएको हो कि?
ओके। हजुर हजुर हजुर।
हुन्छ ल, सहयोग रकम हजुर हजुर
मम्मीले चाहिँ हजुरलाई नै दिनु होला नि होइन?
हुन्छ
मम्मीले 10,005 रुपियाँ राखिदिनु भएको छ।
हजुर हजुर ए हुन्छ ल हुन्छ 10,000 है।
यो चाहिँ नानीहरूको सहयोगको लागि अब राम्रो होस् नानीको स्वास्थ्य। हजुर
ल 10,005 रुपियाँ पनि रहेछ है।
पैसा
हजुर।
ल यसरी नै सहयोग रकमहरू जोड्दै जोड्दै गयो भने यी दुई नानीको भविष्य अनि यी नानीको भविष्य चाँडोभन्दा चाँडो हामी बनाउन सफल हुन्छौँ भन्न सक्छु है। र एकदमै सफल हुन्छ होला भन्ने पनि ठुलो आश लाग्दै आयो यसरी सहयोग रकमहरू जोड्दै गर्दाखेरि। र हाम्रो दिदी शारदा योगी दौरा बेचेर चामल ल्याएर यी दुईजना भाइ बहिनी पढाउँथिन्, तर यी नानी नै अब बिरामी भएपछि अब त झन् साह्रो बिजोग भयो। त्यो भएको कारणले गर्दा हामीलाई खबर गर्नुभयो, अब केही उद्धार गरौँ भनेर नै हामी चाहिँ लागि परेको हो र सबैजनाले साथमा साथ चाहिँ दिनुहोला भन्न चाहन्छु। म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामीले चाहिँ ती नानीहरूको लागि एक सरो कपडा पनि किन्दैछौँ र यो कपडा किन्नको लागि हाम्रो जिम्बा लामा, सुक्रानी लामाले पनि केही रकमहरू पठाउनु भएको थियो र कति रकम भन्ने विषयमा हामीले अपडेट गर्न बाँकी नै छ। के के भयो बिक्नुमा? के के भयो नानीहरूको?
म भनिहाल्छु ल, अपडेट गरिहाल्छु ल।
के के भयो? यो
यो 12 वर्षको लागि हुन्छ, हुन्छ होला।
यो भाइको लागि होइन?
एउटा कालो, यो त बोर्डिङको हो।
ओके
किन यो बोर्डिङको हो? त्यस्तै देखिन
ल ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
दुईजना गर्दैछ हेर।
हुन्छ। के के भयो अरू त्यो ठुलीको लागि?
यो एउटै भयो त नि।
त के भयो, दुई ठाउँ बस्छ नि त।
ल ठिक छ, यहाँ हेर्नु, यो भाइको लागि
भाइको लागि लामो भएन र त्यो?
ट्र्याक हुन्छ होला, अलिक बढ्छ पनि त
तपाईँहरू अर्कल सुन्नु,
होइन लामो हुन्छ होला हौ।
होइन, हुन्छ, अलिक माथि लाउँछ, माथि लाउँछ।
अर्कल तपाईँहरू गर्नु, मलाई थाहा छैन कति साइज
यो भेष हेर्नु, 12 वर्षकोलाई यो भेष,
त्यो ट्र्याक त लामो भयो होला हौ लुगा, अलिकति छोटो
कहाँ लामो हुन्छ, जुत्ता चप्पलमा लगाउँछ नि त।
यो भेष सानो त हुँदैन 12 वर्षकोलाई,
ठिकै हुन्छ त्यो।
ठिकै हुन्छ। ल यो दुईटा दुई जोर, यो दुई जोर, यो भाइको लागि।
भाइको
यो आयो अब यो कान्छीको लागि है,
ए एउटा मात्रै कट्टु?
दुईटा यो भयो, दुईटा भेष।
ए दुईवटा कट्टु, दुईवटा कट्टु अनि दुईवटा बेस। ओके त्यो फेरफारो लाउँछन् होइन?
यो अब यो जेठीलाई दुईटा भेष, दुईटा ट्र्याक, यो भेष भयो।
हजुर दुईवटा ट्र्याक। अनि त्यो भित्री कपडाहरू?
अब के त्यो पनि उयोहरू बाँकी तिनटैलाई, यो ठुलीलाई सानीलाई पनि चाहियो नि त, यो
ए भित्री यहाँ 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 छ, यहाँ यो दुईवटा होइन? यी यो दुईवटा। ठुलीलाई सानीलाई पर्दैन होला हौ।
सानीलाई पनि किनिराख्नुपर्छ।
ल ल ल लु त लु,
ल यो अझै योभन्दा अझै सानो छ यो पिस,
योभन्दा त सानो छैन त्यो त ठिक मिल्छ हौ यो।
छैन छैन, मिल्छ अरे।
एकछिन ठुलो दिनु, यो सानोलाई दिनु,
होइन हुन्छ, यो ठुलोलाई नै हुन्छ।
यही साइजको अरू
अब एउटा दिनु न, एउटा दिनु। अनि हो अनि ल ठिक छ।
होइन, दुई दुईवटा। अब भित्र उयो
अनि त्यो अन्डरवेयर पनि दिइराख्नु न ल।
अन्डरवेयर पनि दिनु।
यसैको लागि
ल यो कलर है दिदी बहिनीले उयो गरेर लाउँछ।
अँ ल ल ल ल, हुन्छ हुन्छ।
अब पिनेवालाई एउटा भाइ दुई दुई
अरू?
देखाउनु पर्ने हो त।
हजुर हजुर, भयो होइन,
ए सबैलाई सबैलाई
सबैलाई
भयो होइन, ल
छोरालाई पनि छोरीले पनि
ए
अँ भयो।
छोरा छोरी अलग अलग हो नि त।
छोरा, एउटा छोरा दुईटा छोरी क्या।
छोरालाई
दिनु दुई दुई
हजुर हजुर, हो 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 हजुर, हो लु त हजुर, के गर्नु त हो।
तपाईँ पत्रकार यो लानु पर्छ खिचेर।
लु भयो होइन, ल अब पानी पनि पर्यो होइन।
हामीलाई चाहिँ कहाँबाट सौजन्य हेम सर,
बस्नु त, बस्नु हजुर।
हजुर यो हाम्रो जिम्बा लामा, सुक्रानी लामा, अनि त्यसपछि उहाँहरू त अब सबैलाई थाहा छ होइन।
सौजन्य कहाँबाट छ यो? यो कुरा हो यो भनेको यो कुरा चाहिँ हामीलाई आवश्यकता परेको सबभन्दा इम्पोर्टेन्ट।
हजुर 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 हजुर,
तपाईँले देखिरहनुहुन्छ सबै भिडियोमा एकै खालको कपडा छ, त्यो पनि मागेर लगाइदिएको। त्यही भएर हामीले टेम्पोररीको लागि यो तत्कालको लागि चाहिँ उनीहरूलाई चाहिने आवश्यकता चाहिँ यो कपडा हो। कपडा चाहिँ हामीले किनिरहेको छौँ, सस्तो मस्तो भए पनि अहिले किनिदिइराखेको। भविष्यमा अझ हाम्रो जोडिनु चाहनुभयो भने हाम्रो सहयोगीदाताहरूले पक्कै पनि पठाउनु भयो भने हामी उहाँहरूको कुरालाई मान्दै हामी उहाँहरूलाई अझ राम्रो खालको किनिदिनेछौँ।
अँ ल,
हेर्नु त यो कतिवटा दिनु?
हो,
यो अन्डरवेयर हो
यो भाइको लागि हो कि बहिनीको
हजुर, भित्र लगाउने
भाइको लागि।
लागि हो?
भाइ बहिनी सबलाई पिङ्क लगाउँछ बहिनी, भाइ लगाउँछ निलो।
बहिनीको लागि यो एउटा, भाइको लागि यो निलो।
भाइ बहिनी हुन्छ
यो भाइको लागि ल, अर्को पनि दिनु
हजुर सब ल।
भाइको लागि कतिवटा दिनु?
भाइलाई?
दुईवटा ल, बहिनीको लागि यो दुईवटा ल।
बहिनीको लागि यो पिङ्की पिङ्की,
पक्नु पक्नु हजुर, हतार नगर्नु।
ल
भाइको लागि निलो सिलो।
हो,
अर्को छैन, यो त बक्सर जस्तो भयो।
नै त यो बक्सरै पेन्टी भन्छ, यो यही
पेन्टी हो, खप्छ यो
हो, यस्तै राम्रो
राम्रो
ए हो, यस्तै
हुन्छ।
उहाँलाई थाहा छ नि।
राम्रो हुन्छ। ल ल ल
ल यो अब ठुलीलाई पनि यो भाइलाई हो,
खप्छ।
ल ल ल,
अब कसको लागि?
अब अझ ठुलोको लागि
यो
दुईटा ठुलोलाई, यही यता दुईटा ठुलोलाई यो भयो।
दुई दुई जोड के,
एक एक जोर हो, एक एक जोर,
एक एक जोड त भन्नु दुईवटा भन्नु खोजेको, एक एक
दुईटा दुईटा, हो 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 हो,
दुईटा दुईटा हो,
जोड दुईवटा दुईवटा हो। त्यो पनि
जम्मा छवटा छवटा। ओके,
चारटा मात्रै
ल यो दुईवटा चारवटा, अब छवटा भयो।
कतिवटा भयो? पाँचवटा, छवटा भयो भयो, पुग्यो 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 पुग्यो। ल
तर सबै एउटै साइज हो
नै, साइज ठुल्ठुलै दिएको छु।
हुन्छ, खकुलो हुन्छ न?
होइन, सानोलाई त भरे घर भने
सानै लिनु, तपाईँ रोजेर लिनु होइन।
एउटा चाहिँ सानो अलिक लुती छ, अलिक सानो
एउटा कति भयो?
सानोको लागि
सानो, तर
साइज,
ल दिनु सानो,
यो ठिकै, यो त अति सानो हुन्छ जस्तो लाग्दैछ हौ।
ठुलीलाई चाहिँ
अँ
अलिक ठुलो ठुलो लाग्दिनु, सानो सानोलाई।
यो तन्किन्छ हजुर, यसरी हेर्नु, यी हेर्नु यति
एउटा सानो सानो एउटा
ए
छ।
ए ल ल ल ल ल, हुन्छ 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 हुन्छ, भयो भयो भयो, हुन्छ हुन्छ, ल
यो फ्री साइज जस्तो हो भने ल हुन्छ, भयो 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 भयो। तपाईँको यो एउटै दाम होला नि त।
ल ल, दाम काम मिलाउनु त दाजु,
हेर्नु
यहाँ
किनभने नि हेर्नुहोस् है, यो भनेको अनाथ नानीहरू हो होइन, हामीले उद्धार गरेको, एउटा बिरामी
हो बुझ्यो,
थाहा भइसक्यो नि होइन।
पनि छ है। ल लु त लु, हो हो ल,
हामीले पनि राम्रो, तपाईँले पनि।
दाम भन्नु हुँदैन।
बुझ्नुभयो नि, बुझ्नुभयो नि आन्टी?
अब भिडियो बन्द गर्नु, दाम गर्ने बेला सब बुद्धि भयो, सब बुद्धि भयो कि।
होइन होइन, हुन्छ हुन्छ, केही हुन्न। के अरे
यो 6 पिस भयो अन्डरवेयर होइन, यो माथिको इनरवेयर 4 पिस दिदी
6 पिस 6 पिस।
4 पिस।
बहिनीलाई।
र यो चाहिँ साँच्ची भन्नुपर्दा होइन दाजु, यिनीहरू अनाथ नानीहरू हुन् होइन, सब
कपीमा ल्याउनु त दाजु,
बुझे बुझे बुझे।
कसैले सहयोग गरेको हो होइन, हजुरहरूले पनि थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु है म चाहिँ।
दिदी
हजुर
ल
कपी ल्याउनु न, कपी यहाँ
रेडिमेड।
के शोभा रेडिमेड
शोभा रेडिमेड, शोभा रेडिमेडमा आउनु होला। यो सस्तो सस्तो हामीले लगाइदिनु भएको छ, तपाईँहरूलाई नि सस्तो लगाइदिनुहुन्छ। तपाईँहरू आउनुभयो, भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सस्तो गरिदिनुहुन्छ।
जम्मा कति भयो दाजु?
एकछिन
गन्दै हुनुहुन्छ 900, 650, 500, 350 लाउनुपर्छ नि, तपाईँहरूकै राम्रो हो नि त, राम्रो दिनुभएको छ।
ए दाम पनि उतै लगाउने भिडियोमा।
बिचरा तिनजना टुराहरूलाई जिउँदै टुरा पो भएको छ त उनीहरू त। आमा अर्कैसँग गयो, बुबाले रक्सीसँग घर साटेर खायो, अहिले त बिल्ली बाँड्छ, त्यो पनि पाल्ने दिदी।
4900 रुपियाँ भयो टोटल।
4900। ल ल
4900 रुपियाँ टोटल भएछ।
टोटल हेर्नु कतिवटा छ?
हेर्नु 4 10 14
6वटा, 6 6 4 10, 10 4 14, 14 2 16, 2 18, 18 2 20, 2 22 piece.
ल, यो चाहिँ अब 2-4 दिन लाउँछन् होइन, अझै पनि यो नानीहरूको त धेरै सामान किन्नु छ
22वटा आइटम।
2 या 4 दिन लगाउँछ, एक वर्षसम्म ढुक्क हुन्छ।
है।
के हुँदैन।
होइन, यो त घर बस्ने मात्रै नि त,
यो ट्राउजरहरू यस्तो दिएको छु,
घर बस्ने, यो घरमा बस्ने
घर बस्दा मात्रै हो नि त।
यो ट्राउजरहरू यस्तो दिएको छु, 800 रुपियाँवाला ट्राउजर काम गर्दैन, त्यति काम गरेन भने फेरि भन्नु मलाई।
हो,
ए हो, ल ल ल ल,
ल
होइन त्यही पनि यो घर बस्ने हो कि हामी।
हुन्छ।
घर बस्ने।